संस्थानको अवस्था, गतिविधि, विगत, वर्तमान, यी सबै कुराहरूको चाहिँ हामीले विश्लेषण गरेर अब कसरी अगाडि बढ्ने भन्नेमा हामीले एउटा नयाँ सोच, नयाँ चाहिँ भनौँ योजनाहरू हामीले बनाएका छौँ। र वास्तवमा सांस्कृतिक संस्थान अलिकति पछिल्लो अवस्थामा अनेक सम्भावना हुँदाहुँदै पनि त्यसको भनौँ सही सदुपयोग अथवा सही व्यवस्थापन नहुँदा अलिकति जटिल अवस्थामा छ। त्यो सबै आन्तरिक कुराहरू तपाईँहरूलाई आवश्यक पनि नपर्ला, तर पनि सांस्कृतिक संस्थानको भविष्य अत्यन्तै उज्जवल छ। किनभने संरचनाको हिसाबले, इतिहासको हिसाबले यहाँ जति पनि भनौँ कर्मचारी, कलाकारहरू हुनुहुन्छ, उहाँहरूको लामो अनुभव, उहाँहरूको चाहिँ योगदान, यी सबैलाई हेर्ने हो भने सांस्कृतिक संस्थान यति मजबुत छ। यति मात्रै हो, अब अलिकति त्यसमा चुस्त व्यवस्थापन, प्रभावकारी व्यवस्थापन, होइन, पारदर्शी व्यवस्थापन, त्यसमा कलाकारहरूको चाहिँ अलिकति क्रियाशील कर्मचारी र अलिकति सृजनशील कलाकार, यी तिनवटा पक्षलाई अलिकति संयोजन गरेर अलिकति व्यवस्थापकीय पक्षलाई चुस्त दुरुस्त मात्रै बनायो भने सांस्कृतिक संस्थान भनेको चाहिँ साँच्चीकै सांस्कृतिक संस्थान हो। तपाईँ हामीले खोजे जस्तो, हामीले चाहिँ भनौँ न चाहे जस्तो हरेक मान्छेले हाम्रो सांस्कृतिक संस्थान हुने सम्भावना छ र हामी त्यही बाटोमा समृद्ध सांस्कृतिक संस्थान बनाउने निर्माणमा हामी जुटेका छौँ र त्यही क्रममा तपाईँलाई आज जानकारी दिनको लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। र खास गरी हामीले तिन चारवटा भनौँ समयगत हिसाबले एउटा तत्काल गर्नुपर्ने, एउटा भनौँ न केही एउटा 100 दिनको पिरियडमा गर्नुपर्ने, 6 महिनाको पिरियडमा गर्नुपर्ने र वार्षिक रूपमा गर्दै जाने कार्यक्रमहरूलाई हामीले चाहिँ तय गरेर हामी सांस्कृतिक संस्थान परिवार हामीले जुटेका छौँ। र सबभन्दा पहिला अब तपाईँहरू आउँदाखेरि योभन्दा अगाडि भनौँ न सांस्कृतिक संस्थान आउँदा तपाईँले जस्तो अनुभव गर्नुहुन्थ्यो अथवा यहाँको चाहिँ कार्यक्रमहरू, यहाँको चाहिँ सम्पूर्ण संरचनाहरू हेरेर तपाईँहरूलाई जस्तो फिल हुन्थ्यो, हामीले एउटा प्रतिबद्धता गरेका छौँ। अबको 100 दिनभित्रमा सांस्कृतिक संस्थानमा आउँदाखेरि तपाईँले साँच्चीकै गौरव अनुभूति गर्नुहुनेछ। त्यसलाई चाहिँ अलिकति हामीले भनौँ एउटा सेवा प्रवाहको दृष्टिकोणले, कार्यशैलीको दृष्टिकोणले, सजावट, सहजता, व्यवहार सबै दृष्टिकोणले सांस्कृतिक संस्थान भनेको चाहिँ किनभने यो एउटा राष्ट्रको, एउटा मुलुकको एउटा मौलिक संस्कृति, लोक संस्कृतिलाई एउटा नेतृत्व गर्ने संस्था भएको हुनाले हामी मात्रै होइन, देश विदेशका पाहुनाहरू अथवा संस्कृति प्रेमीहरू, विदेशका पर्यटकहरू आउँदाखेरि पनि एउटा राज्यको यो निकाय भनेको चाहिँ साँच्चीकै एउटा प्रभावकारी रहेछ, सबै दृष्टिकोणले चाहिँ एउटा भनौँ न यहाँ आउँदाखेरि चाहिँ गौरव अनुभूति गर्ने हुने रहेछ भन्ने किसिमको अनुभूति चाहिँ हामी 100 दिनभित्रमा हामीले डेफिनेटली त्यो गर्नेछौँ। त्यस्तै संस्थानले आयोजना गर्ने कार्यक्रमहरू भनेको एउटा राज्यले गर्ने कार्यक्रम हो। त्यो त्यसैले एउटा भनौँ मौलिकताको हिसाबले विविधता, व्यवस्थापन, प्रस्तुति सबै दृष्टिकोणले त्यो कार्यक्रम, हरेक कार्यक्रमहरूलाई चाहिँ उत्कृष्ट बनाइनेछ। र त्यस कार्यक्रममा हामीले यहाँ विधागत छलफल, कुन विधाको मा चाहिँ कस्ता कस्ता कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सोच कस्तो छ, होइन, योजना के छ, यी सबै हामीले छलफल गरेर हामी क्रमबद्ध रूपमा अगाडि बढेका छौँ। किनभने हामीले कहिले कहिले लाग्छ संस्थानले गर्ने कार्यक्रमहरूमा तपाईँहरू पनि नियमित आइराख्नु भएको छ, होइन, त्यस्ता प्रोग्रामहरूमा चाहिँ कहिले कहिले अब अलिकति कमजोर व्यवस्थापन हो कि भने जस्तो हामीलाई पनि फिल हुन्छ कहिले कहिले। तर त्यो कुरामा चाहिँ हामी यो कुरामा सचेत हुनुपर्छ कि सांस्कृतिक संस्थानले गर्ने कार्यक्रम भनेको राज्यले गर्ने प्रोग्राम हो, त्यहाँ राज्य झल्किनुपर्छ। त्यो भएको हुनाले मौलिकताको कसीमा अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो चाहिँ के अरे मौलिकता झल्किने, आधुनिकता टल्किने भनेर, त्यो थ्योरीलाई चाहिँ भनौँ न हामीले पनि अवलम्बन गर्दै आगामी कार्यक्रम चाहिँ स्तरीय बनाइन्छ। त्यस्तै सांस्कृतिक संस्थानलाई आर्थिक रूपमा समृद्ध बनाएर भनौँ यहाँ जति कर्मचारी हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा लोक संस्कृतिको प्रवर्धनका साथै भनौँ न एउटा तुलनात्मक अध्ययनको लागि देश विदेशमा चाहिँ भनौँ न पठाउन सक्ने, पुर्याउन सक्ने, त्यहाँ गएर चाहिँ नेपाली संस्कृति प्रवर्धन गर्न सक्ने अवस्थामा पुग्ने हामीले अर्को लक्ष्य तय गरेका छौँ। किनभने हामी सांस्कृतिक संस्थानको यहाँ चाहिँ चौघेराभित्र मात्रै बसेर हामीले राम्रो काम गरेका छौँ, हामीले सांस्कृतिक रूपमा चाहिँ उत्कृष्ट प्रदर्शन गरेका छौँ भनेर मात्रै पुग्दैन। त्यसमा विश्व स्तरमा के छ, अन्य मुलुकहरूले भनौँ न अन्य मुलुकका कल्चरल कर्पोरेसनहरूले कसरी काम गरिराखेको छ, अन्य मुलुकको कल्चरल कर्पोरेसनहरूको चाहिँ खोज अनुसन्धान कस्तो छ, प्रेजेन्टेसन कस्तो छ, त्यो कुरा चाहिँ हामीले तुलनात्मक रूपमा अध्ययन गर्नुपर्छ। तत्कालको लागि हामीले त्यो अवस्थामा नहोला, तर हामी निकट भविष्यमा केही 1-1.5 वर्ष पछाडि भनेको डेफिनेटली हाम्रो यहाँका कलाकारहरू चाहिँ कर्मचारीहरू एउटा तुलनात्मक अध्ययनको लागि, सांस्कृतिक अध्ययनको लागि, लोक संस्कृति प्रवर्धनको लागि विभिन्न मुलुकहरूमा चाहिँ जानुहुनेछ, अध्ययन गर्नुहुनेछ, त्यो प्रतिवेदनहरू पेश गर्नुहुनेछ। त्यसले चाहिँ सांस्कृतिक संस्थानको प्रस्तुतिलाई चाहिँ अझ मजबुत र परिष्कृत पार्नेछ भन्ने हाम्रो विश्वास छ। त्यस्तै अहिलेको समय भनेको एउटा डिजिटलको युग हो। जस्तो भनौँ अहिले तपाईँहरूले जसरी एउटा क्यामेरा चलाइरहनुहुन्छ, पहिला रिलको क्यामेरा हुन्थ्यो, अहिले डिजिटल प्रविधिमा छ। तर यो हाम्रो सांस्कृतिक संस्थानमा चाहिँ अलिकति यो डिजिटलाइज गर्ने कुरामा चाहिँ अलिकति अभाव खड्किएको रहेछ। त्यो भएको हुनाले हाम्रो यो त्यो शाखा पनि छैन। त्यसैले हामीले चाहिँ सांस्कृतिक संस्थानमा एउटा डिजिटल शाखा तयार गरेर, जस्तो अब अघि हामीले कुरा गऱ्यौँ 2016 सालदेखि अहिलेसम्मका महत्त्वपूर्ण डकुमेन्टहरू होलान्, महत्त्वपूर्ण हाम्रो चाहिँ रिल कार्यक्रमका रिलहरू होलान्, विभिन्न फोटोग्राफ्सहरू होलान्, होइन, कतिपय खोजमूलक अनुसन्धानमूलक चाहिँ भनौँ न प्रस्तुतिका रिलहरू होलान्, ती सबै कुरालाई चाहिँ डिजिटलाइज गरेर हामी एउटा डिजिटल लाइब्रेरी अहिले भनेको चाहिँ जस्तो हामीले 2028 सालमा कस्तो थियो, 30 सालमा कस्तो थियो, 35 सालमा कस्तो थियो, 40 सालमा कस्तो थियो, एउटा समय कालखण्डको चाहिँ भनौँ न एउटा तुलनात्मक अध्ययनमा पनि त्यसले सहयोग पुर्याउँछ। पहिला हामी कस्तो थियौँ, अहिले हामी कहाँ आइपुग्यौँ, हाम्रो प्रस्तुतिको स्तर कहाँ छ भनेर त्यसले चाहिँ हामीलाई आफैलाई मूल्याङ्कन गर्न पनि सहयोग गर्छ। त्यो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ हामीले भनौँ एउटा व्यवस्थित गर्न, सुरक्षित राख्नको लागि एउटा डिजिटल शाखा गरेर एउटा डिजिटल लाइब्रेरी सँगसँगै त्यो अध्ययन गर्नको लागि एउटा हामी लाइब्रेरी पनि अब सुरु गर्दैछौँ। जस्तो अब कोही अब भनौँ न सङ्गीत सम्बन्धी होला, कोही नाट्य सम्बन्धी होला, वाद्यवादन होला, हाम्रो अनेक लोक नाटकहरू छन्। एउटा डाँडाबाट कटेर अर्को डाँडामा जाँदा, एउटा खोला तरेर अर्को खोलामा जाँदा त्यहाँ भिन्न संस्कृति छ, भिन्न परिवेश छ, होइन। ती सबैहरूको चाहिँ एउटा चाहिँ भनौँ न अध्ययन गर्ने एउटा हबको रूपमा सांस्कृतिक संस्थानलाई विकास गरिनेछ। त्यस अनुसारको हामी विभिन्न पुस्तक कलेक्सनहरू होइन चाहिँ तयार गरेर लाइब्रेरीसँगै एउटा ई लाइब्रेरी, तपाईँहरूलाई पनि भविष्यमा कुनै यो सम्बन्धी अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, केही जानकारी लिनु पर्यो भने कहाँ जाने भन्दा सांस्कृतिक संस्थानमा, त्यो स्तरमा हामीले चाहिँ सांस्कृतिक संस्थानलाई अगाडि बढाउँछौँ। त्यस्तै सांस्कृतिक संस्थानसँग सहकार्य गर्ने विभिन्न कलाकारहरू हुनुहुन्छ, हुन त्यो हाम्रो अलिकति आन्तरिक कुरा हो र यो पनि तपाईँहरूलाई सेयर गर्दा राम्रो हुन्छ। जस्तै हामी सांस्कृतिक संस्थानमा सीमित कलाकार हुनुहुन्छ, सीमित कर्मचारीहरू हुनुहुन्छ, होइन। र कहिले कहिले हामीले जस्तै अब यही माघ 26 गतेदेखि हामी इलाममा राष्ट्रिय लोक नाटक महोत्सव हुँदैछ, जसमा सातै प्रदेशका कलाकारहरू लोक नाटकहरू त्यहाँ प्रस्तुत हुँदैछन्, मञ्चन हुँदैछ 7 दिन, होइन। प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्रीज्यूले त्यसको उद्घाटन गर्दै हुनुहुन्छ। अब त्यस्तोमा जाँदाखेरि चाहिँ कहिले कहिले हाम्रै कलाकारले मात्रै पुग्दैन, हाम्रै कर्मचारीको संयोजनले मात्रै पुग्दैन। खास गरी त्यस्तोमा सहभागी हुने सांस्कृतिक संस्थानसँग कार्य गर्ने कलाकारहरूलाई चाहिँ एउटा मापदण्ड बनाएर, अहिले चाहिँ हामी जो फुर्सद छ जो हुन्छ सायद त्यसरी हामी लगिरहेका छौँ होला, त्यसलाई चाहिँ एउटा मापदण्ड बनाएर, किन सांस्कृतिक संस्थानबाट जाने कलाकारहरूमा एउटा क्वालिटी हुनु पर्यो, एउटा चाहिँ भनौँ न कलाको सम्बन्धी एउटा अध्ययन हुनु पर्यो, त्यो क्षमता हुनु पर्यो। ती सबै कलाकारहरूलाई चाहिँ हामी एउटा सूचीकृत एउटा मापदण्ड बनाएर हामी चाहिँ उहाँहरूलाई हाम्रो वेबसाइटमा चाहिँ सूचीकृत गरेर राख्नेछौँ। त्यसपछि यहाँ सांस्कृतिक संस्थानले भनौँ विभिन्न विधामा चाहिँ भनौँ प्रशिक्षण दिँदै आएको छ। यो चाहिँ भनेको एउटा सांस्कृतिक संस्थानले एक किसिमले भन्ने भने यो क्षेत्रलाई एउटा लिड पनि गरिराखेको छ, जति विद्यार्थीहरू उत्पादन गरिराख्नु भएको छ, गरिराखेको छ, होइन, विभिन्न विधामा, नृत्यमा, अभिनयमा, गायनमा, वादनमा, होइन। जस्तो अहिले चाहिँ 26औँ ब्याच कम्प्लिट भएर 27औँ ब्याचको चाहिँ अहिले हामी तयारीमा छौँ। तर एक किसिमले हेर्ने भने बजारमा भनौँ न यी विधाहरूमा चाहिँ सांस्कृतिक संस्थानबाट उत्पादन भएका विद्यार्थीहरू, प्रशिक्षार्थीहरूले अहिले इन्डस्ट्रीलाई लिड गरेको छ। तर उहाँहरू चाहिँ को को हो भन्ने कुरा चाहिँ हाम्रोमा चाहिँ खासै त्यो तथ्याङ्कहरू देखिएको छैन। ती सबै कुराहरूलाई एक ब्याचदेखि अहिलेसम्मकै सबै हामी खोजेर उहाँहरूको चाहिँ भनौँ न सबै सूची चाहिँ हामी वेबसाइटमा राख्नेछौँ, ताकि सांस्कृतिक संस्थानले यो इन्डस्ट्रीलाई अथवा यो मौलिक कला चाहिँ भनौँ यो आफ्नो विधामा चाहिँ यति योगदान गरेको छ भनेर त्यसले देखिन्छ र कलाकारहरूले पनि भनौँ न म सांस्कृतिक संस्थानको एउटा चाहिँ म प्रोडक्ट हुँ भनेर उहाँहरूले पनि एउटा गौरव गर्ने ठाउँ रहनेछ। त्यस्तै अब यो चाहिँ अब हाम्रो सामान्य यो आन्तरिक एउटा सुधारको एउटा चरणको कुरा भयो। त्यसपछि खास गरी सांस्कृतिक संस्थानलाई चिनाउने भनेको नयाँ नयाँ कार्यक्रमहरूले हो। जस्तै अब संस्थान भन्दाखेरि अब नेपाल सरकारले भनौँ हेर्ने दृष्टिकोण अथवा नेपाल सरकारको बुझाइ र हेराइ भनेको के हो भने संस्थान भनेको सेल्फ सस्टेन हुनुपर्छ भन्ने हो। जस्तै हामी एउटा कल्चर सम्बन्धी हेर्ने एउटा कल्चरल कर्पोरेसन भयो भने हरेक आए भनौँ न आरएनएसी भयो, दुग्ध विकास संस्थानदेखि टेलिकमदेखि हरेक जस्तै भनौँ न संस्थानहरू, आयल निगमहरू भयो, सबै संस्थानहरू सेल्फ चाहिँ सस्टेन हुनुपर्छ भन्ने त्यो हिसाबले हामीले यहाँनिर चाहिँ विभिन्न गतिविधिहरू गरेर कार्यक्रम गरेर हामीले आफै सस्टेन हुन सक्नुपर्छ। त्यसको लागि संस्थानले गतिविधि गर्ने हो, विभिन्न कार्यक्रमहरू गर्ने हो, विभिन्न भनौँ न सरकारी, गैर सरकारी, निजी सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गर्ने हो। त्यसको लागि हामीले जसरी योभन्दा अगाडि जति पनि प्रोग्रामहरू आयोजना गर्दै आएका छौँ ती राम्रा कार्यक्रमहरू सबैलाई निरन्तरता दिइनेछ। र यस पछाडि भनेको अब अहिले नयाँ सन्दर्भमा चाहिँ के हामीले नयाँ कार्यक्रमहरू पनि तय गरिरहेछौँ। जस्तो अहिले मुलुकले भ्रमण वर्ष 2020 अब मनाइरहेको छ, भनौँ अब एक महिना भयो होइन, त्यसमा चाहिँ अब सांस्कृतिक संस्थानको सहभागिताको हिसाबले पनि साँच्चीकै अर्थपूर्ण छ। जस्तै यसको उद्घाटन समारोहमा पनि सांस्कृतिक संस्थानबाट त्यतिखेर त हामी त आएका थिएनौँ, तर 1000 कलाकारको झाँकी चाहिँ त्यहाँ गएर उद्घाटन समारोहलाई चाहिँ एकदमै त्यसलाई विशिष्टीकृत बनाउनको लागि सांस्कृतिक संस्थानले महत्त्वपूर्ण योगदान पुर्याएको थियो। र विदेशबाट आउने पर्यटकहरूले पनि हरेक मुलुकमा जाँदा हामी जाँदाखेरि कुनै हामी पनि विदेशमा जाँदाखेरि एउटा त्यो संस्कारै हुन्छ, त्यो देशको कल्चर के छ, त्यो देशको चाहिँ भनौँ न मौलिकता के छ, जस्तै खानपानको कुरा होला, वेशभूषाको कुरा होला, वाद्यवादनको कुरा होला, नृत्यको कुरा होला, हरेक कुरामा मौलिकता के छ त्यो जान्न चाहन्छ सबै पर्यटकले। हामी पनि कतिपय देशमा जाँदाखेरि उहाँहरूले त्यो एउटा सेसन नै हुन्छ, हामीलाई चाहिँ भनौँ न त्यसरी स्वागत गर्ने, त्यो राख्ने। त्यसैले यो भिजिट नेपाल 2020 मा जति पनि पर्यटकहरू आउँदै हुनुहुन्छ उहाँहरूको लागि हामीले नयाँ वर्ष, नेपाली नयाँ वर्ष 2077 देखि एउटा सांस्कृतिक सो यही हलमा, यो हल चाहिँ अलिकति यसलाई चाहिँ मोडिफाइड गरेर यसलाई चाहिँ अलिकति यसलाई भनौँ न यसको रङ रोगनदेखि लगेर सबै दृष्टिकोणले यसलाई चाहिँ अलिकति पुनर्निर्माण गरेर यही हलमा हामी चाहिँ नियमित रूपमा सायद हामी शुक्रबार हुनसक्छ या त कुन बेला इभिनिङमा चाहिँ हामी नियमित सांस्कृतिक सो गर्नेछौँ। र त्यो सांस्कृतिक सोले चाहिँ विदेशबाट आउने हरेक पर्यटकहरूलाई नेपाली मौलिक लोक संस्कृतिको एउटा चाहिँ स्वाद दिनेछ। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण विधागत रूपमा चाहिँ विभिन्न शाखाको साथीहरू चाहिँ जुटिसक्नु भएको छ, तयारी गरिराख्नु भएको छ, उहाँहरूले खोजिराख्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा मौलिक चाहिँ भनौँ न लोक नृत्यहरू के के छन्, लोक गायनहरू के के छन्, वाद्यवादनहरू के के छन्, हाम्रा अन्य लोक संस्कृतिहरू के के छन्, त्यसको चाहिँ उहाँहरूले पनि अहिले चाहिँ तयारी गरिराख्नु भएको छ। अब हामी मैले अघि पनि कुरा गरेँ, माघ 26 गते धरानमा के अरे इलाममा चाहिँ हाम्रो राष्ट्रिय लोक महोत्सव हुँदैछ। त्यो सकिनु बित्तिकै फागुन 1 गते सम्पन्न हुन्छ, त्यस पछाडि हामी त्यसमा जुट्नेछौँ। र त्यो चाहिँ त्यो सांस्कृतिक सो सांस्कृतिक संस्थानको लागि एउटा साँच्चीकै भन्यो भने एउटा ऐतिहासिक सुरुवात हुनेछ। त्यसले आर्थिक रूपमा पनि संस्थानलाई केही टेवा पुग्ला। त्यहाँ जति कलाकारहरू प्रस्तुत गर्नुहुन्छ उहाँहरूले एउटा प्लेटफर्म पाउनुहुन्छ, सँगै उहाँहरूले एउटा चाहिँ भनौँ एउटा पारिश्रमिकको हिसाबले पनि एउटा भनौँ उहाँहरूको लागि पनि एउटा प्लस पोइन्ट हुनेछ। र सम्पूर्ण भनौँ न पर्यटकहरूले पनि नेपाली लोक संस्कृतिको त्यहाँ चाहिँ एउटा स्वाद पाउनुहुनेछ। त्यसको लागि चाहिँ हामीले विभिन्न स्टार होटलहरू जस्तै 5 स्टार होटलहरू, विभिन्न ट्राभल एजेन्सी, NRN, विभिन्न अनेक यो चाहिँ टान, हरेक जति पनि चाहिँ भनौँ न यो सम्बन्धित निकायहरू, सरकारवाला संस्थाहरू छ, उहाँहरूसँग चाहिँ हामी सहकार्य गरेर उहाँहरूले चाहिँ भनौँ न टिकटको कोअर्डिनेसन गर्नुहुन्छ, टिकट सेलिङ उहाँहरूले गर्नुहुन्छ र प्रस्तुति हामीले गर्नेछौँ। र यो चाहिँ सांस्कृतिक संस्थानको एउटा नयाँ कार्यक्रम हो। र त्यो उद्घाटन चाहिँ हामी चैत मसान्तमा एउटा हामीले शुभारम्भ साँझ 2077 भनेर यहाँ सांस्कृतिक संस्थानको प्रेक्षालयमा एउटा बृहत एउटा सांस्कृतिक कार्यक्रम गर्दैछौँ। र त्यसमा चाहिँ भनौँ न अब नेपाल सरकार अथवा भनौँ अब राष्ट्रपतिज्यूदेखि लगेर नेपाल सरकारका चाहिँ मन्त्रीज्यूहरू, विभिन्न मन्त्रालयका सचिव, यो विभिन्न एम्बेसी, एम्बासेडर, कूटनीतिक नियोगका प्रमुख, उच्च पदस्थ कर्मचारीदेखि लगेर कला क्षेत्रका विभिन्न व्यक्तित्वहरू, कलाकर्मीहरू होइन, संस्कृतिकर्मीहरूलाई चाहिँ ल्याएर बोलाएर हामीले चाहिँ त्यो देखाउनेछौँ। त्यस पछाडि त्यो शुभारम्भ साँझमा चाहिँ आएका केही फिडब्याकहरूलाई अलिअलि केही परिमार्जन गरेर त्यसलाई परिष्कृत बनाएर हामीले त्यो सांस्कृतिक सो सुरु गर्नेछौँ। अगाडि पनि जस्तो प्रभाकर देव शर्मा यहाँ हुनुहुन्छ, उहाँ पहिला निमित्त महाप्रबन्धक हुनुहुन्थ्यो, उहाँहरूको पालामा पनि यो कन्सेप्ट तयार भइसकेको रहेछ। यो एउटा चाहिँ हामीले सातै प्रदेशमा प्रदेश स्तरीय लोक सांस्कृतिक महोत्सव आयोजना गर्दैछौँ। सम्भवतः यो चाहिँ यही फागुनमा हुन्छ। त्यो फागुनमा चाहिँ कस्तो भने जस्तै प्रदेश नम्बर 7 मा सातै प्रदेशका त्यो प्रदेशभित्र के के छन् त्यहाँको लोक संस्कृतिहरू, ती सबै त्यहाँ प्रस्तुत हुनेछ। र त्यस हरेक सातैवटा प्रदेशमा त्यो प्रस्तुत गरेर प्रत्येक प्रदेशमा सबभन्दा उत्कृष्ट प्रस्तुति अथवा अहिलेसम्म हामीले पनि थाहा नपाएका केही खोज अनुसन्धानमूलक पनि हुनसक्छ। त्यसमध्येमा त्यहाँ भनौँ न प्रस्तुत भएका मध्ये उत्कृष्ट चाहिँ भनौँ न संस्थालाई अथवा समूहलाई त्यो प्रस्तुतिलाई चाहिँ सातैवटा प्रदेशको चाहिँ एक एकवटा समूहलाई हामी फेरि काठमाडौँमा बोलाएर यहाँ राष्ट्रिय लोक संस्कृति महोत्सव काठमाडौँमा फेरि गर्नेछौँ। यसले चाहिँ एउटा भनौँ न सातै प्रदेशमा चाहिँ सांस्कृतिक संस्थानलाई एक किसिमले भन्ने गाउँ गाउँमा सांस्कृतिक संस्थान पुग्ने, हरेक चाहिँ भनौँ न लोक संस्कृतिमा एउटा नयाँ उभार ल्याउने चाहिँ हामीले विश्वास गरेका छौँ। यसमा चाहिँ स्थानीय निकाय, सम्बन्धित प्रदेश सरकार, यहाँ चाहिँ भनौँ संस्कृति पर्यटन मन्त्रालय, टुरिज्म बोर्ड लगायत विभिन्न सङ्घ संस्था, सरकारी गैर सरकारी संस्थाहरूको पनि त्यसमा चाहिँ सहकार्य रहनेछ र यो कार्यक्रमलाई चाहिँ वार्षिक रूपमा आयोजना गर्ने एउटा सांस्कृतिक संस्थानको योजना छ र सांस्कृतिक संस्थानको लागि यो एउटा अर्को एउटा महत्त्वको कार्यक्रम हो। त्यस्तै सांस्कृतिक संस्थानले मैले अघि पनि जोडेँ, विभिन्न विधामा प्रशिक्षणहरू दिँदै आएको छ, जस्तो सबै विधामा भनौँ गायन, वादन, अभिनय होइन, विभिन्न विधामा चाहिँ प्रशिक्षण दिँदै आएको छ र 26औँ ब्याच चाहिँ कम्प्लिट भएर अहिले 27औँ ब्याचको तयारी हुँदैछ र यो फागुन 1 गतेदेखि 27औँ ब्याचको चाहिँ भनौँ न प्रशिक्षण कार्यक्रम सुरु हुँदैछ। त्यसको लागि योभन्दा अगाडि यहाँ चाहिँ भनौँ न यो क्षेत्रमा लामो समय काम गर्नुभएका प्रशिक्षकहरू हुनुहुन्छ होइन, कलाकारहरू, उहाँहरूकै अगुवाईमा एउटा नयाँ कोर्स अहिले समय सान्दर्भिक चाहिँ नयाँ कोर्स हामी डिजाइन गरेर सिटिइभिटीबाट मान्यता प्राप्त गरेर त्यसलाई चाहिँ अझ प्रभावकारी र जो प्रशिक्षण लिन आउनुहुन्छ उहाँहरूलाई थप व्यावसायिक बनाउने, ताकि सांस्कृतिक संस्थानमा यहाँ प्रशिक्षण लिएर आएको प्रशिक्षार्थीहरूले चाहिँ जहाँ पनि आफ्नो प्रस्तुति दिन सक्ने, आफूले व्यावसायिक रूपमा सफल बनाउने एउटा चाहिँ बाटोमा हिँडाउने ढङ्गले चाहिँ हामी त्यो प्रशिक्षण कार्यक्रमलाई नयाँ ढङ्गले हामी अगाडि बढाउनेछौँ। र त्यो चाहिँ अब सायद यो 27औँ ब्याचमा अलिकति सम्भव नहोला, तर 28औँ ब्याचसम्म पुग्दाखेरि चाहिँ डेफिनेटली हामीले नयाँ कोर्स तयार गरेर यो सिटिइभिटीबाट अब त्यो भनौँ न एउटा केही एउटा प्रक्रियाको लागि टाइम लाग्छ, त्यो सिटिइभिटीबाट मान्यता प्राप्त गरेर हामी यो प्रशिक्षण कार्यलाई पनि व्यवस्थित र नयाँ ढङ्गले हामी अगाडि बढाउनेछौँ। त्यसपछि अब यो हामीले नेपालसँग विभिन्न मुलुकमा जस्तै अहिले 37 मुलुकमा होला कूटनैतिक सम्बन्ध भनौँ न हाम्रो राजदूतावासहरू छ र ती सबै मुलुकहरूमा हामी चाहिँ सांस्कृतिक सहचरी नियुक्त गर्ने प्रक्रिया चाहिँ हामी थाल्नेछौँ। त्यो चाहिँ अब परराष्ट्र मन्त्रालय यहाँ चाहिँ हाम्रो भनौँ न सम्बन्धित मन्त्रालयहरूसँग कोअर्डिनेसन गरेर त्यसको प्रक्रिया पुर्याएर चाँडै नै कमसेकम हाम्रो चाहिँ कूटनैतिक सम्बन्ध कायम भएका मुलुकहरूमा चाहिँ सांस्कृतिक सहचरी नियुक्त गरेर ती सांस्कृतिक सहचरी मार्फत हाम्रो मौलिक संस्कृति आदान प्रदान गर्ने कार्यक्रमहरू चाहिँ गर्ने र अघि मैले सुरुमै कुरा गरेँ यहाँको चाहिँ विभिन्न कलाकार कर्मचारीहरूलाई एउटा लोक संस्कृति प्रवर्धन र अध्ययन अनुसन्धानको लागि पठाउने भन्ने कुरा मैले गरेँ। यो चाहिँ त्यहाँसँग म जोड्न चाहन्छु। त्यसरी सांस्कृतिक सहचरी गराउने, त्यहाँको व्यवस्थापन, त्यहाँको चाहिँ सहजीकरण भन्नु चाहिँ सम्बन्धित दूतावास र सम्बन्धित सांस्कृतिक सहचरी मार्फत हुनेछ। त्यो भयो भने चाहिँ हाम्रो कार्यक्रम अझै प्रभावकारी र व्यवस्थित हुनेछ र त्यसको लागि चाहिँ हामी अब एउटा भनौँ न त्यसको प्रक्रियाको लागि हामीले चाँडै भनौँ न तयारी थाल्नेछौँ। र सांस्कृतिक संस्थानमा अब उपरान्त भनौँ हुन त योभन्दा अगाडि पनि एउटा व्यवस्थित हिसाबले नै कार्यक्रम हुँदै आएको छ, तर त्यसलाई अझै प्रभावकारी बनाउनको लागि हामीले क्यालेन्डर तयार गरेर र आम जनता, आम संस्कृति कर्मी, संस्कृति प्रेमीहरूले यो महिनामा सांस्कृतिक संस्थानमा यो कार्यक्रम हुन्छ अथवा सांस्कृतिक संस्थानले फलाना फलाना पिरियडमा चाहिँ भनौँ यो प्रदेशमा यस्तो कार्यक्रम गर्छ भन्ने आम जनमानसमा एउटा छाप छोड्ने गरी एउटा क्यालेन्डर बनाएर हामी कार्यक्रम अगाडि बढाउनेछौँ। र योभन्दा अगाडि हुँदै आएका कार्यक्रमहरूलाई पनि त्यही क्यालेन्डर अन्तर्गत चाहिँ भनौँ न समाहित गरेर, जस्तो यो राष्ट्रिय लोकनाटक महोत्सव योभन्दा अगाडि पनि हुँदै आएकै कार्यक्रम हो, त्यसले लगायत सांस्कृतिक शास्त्रीय सङ्गीत उत्सव एवं स्रष्टा सम्मान यो भर्खरै अस्ति हामीले सरस्वती पूजामा सम्पन्न गऱ्यौँ। अन्तर्विद्यालय नाटक प्रतियोगिता, अन्तर्मावि नृत्य प्रतियोगिता आदिलाई हामीले चाहिँ निरन्तरता दिनेछौँ। त्यस्तै लोपोन्मुख नृत्य, गायन, वादन, अभिनय विधामा खोज अनुसन्धान गरी प्रशिक्षण एवं प्रस्तुति मार्फत उजागर गरिनेछ। नयाँ तथा पुराना नाटकहरू नियमित मञ्चन गरिनेछ, किनभने हामीसँग यहाँ थिएटर छ, अनुभव प्राप्त कलाकारहरू, प्रशिक्षकहरू, निर्देशकहरू हामीसँग हुनुहुन्छ र यसमा चाहिँ हामीले केही मौलिक नाटकहरू, केही विदेशी नाटकहरूलाई चाहिँ भनौँ अघि हामीले मैले सुरुमै कुरा गरेँ, एउटा मौलिकतामा टेकेर मौलिक संस्कृतिलाई झल्किने गरी र त्यसलाई व्यावसायिक ढङ्गले पनि संस्थानलाई चाहिँ भनौँ न सहयोग पुग्ने गरी हामी अगाडि बढाउँछौँ। किनभने संस्थानमा गतिविधिले मात्रै पनि हुँदैन, त्यसलाई चाहिँ भनेको संस्थानलाई थप व्ययभार चाहिँ भनौँ न व्ययभार अथवा त्यसको बोझ नहुने गरी त्यसलाई चाहिँ सन्तुलनमा कार्यक्रम आयोजना गर्नुपर्ने हुन्छ। किनभने गतिविधि मात्रै गरौँ र त्यसको व्ययभार संस्थानमा थपिँदै गयो भने त्यो दायित्वहरू बढ्दै जान्छ र संस्थानलाई चाहिँ भनौँ न एउटा आर्थिक चाहिँ बोझ पर्न सक्ने अवस्था सिर्जना हुन्छ। यो कुरामा चाहिँ हामी व्यवस्थापन, कर्मचारी, चाहिँ कलाकारहरू हामी सबै नयाँ ढङ्गले सोचेर अबका कार्यक्रमहरूलाई चाहिँ सन्तुलनमा राखेर हामीले चाहिँ अगाडि बढाउने जमर्को गर्नेछौँ। त्यस्तै सांस्कृतिक संस्थानको मर्म, भावना र उद्देश्यसँग मेल खाने गरी सरकारी, गैर सरकारी, निजी क्षेत्रसँग विभिन्न कार्यक्रममा हामी सहकार्य गर्नेछौँ। यसको मैले भन्न खोजेको के भने सांस्कृतिक संस्थान आफ्नो मात्रै प्रयासले पनि हुँदैन, हाम्रो उद्देश्य मिल्ने, लक्ष्य मिल्ने विभिन्न व्यावसायिक, निजी भनौँ न सङ्घ संस्थाहरूसँग चाहिँ हामी सहकार्य गरेर हामी सँगसँगै अगाडि बढ्नेछौँ। यसले चाहिँ भनौँ न समान उद्देश्य बोकेका संस्थाहरूको प्रवर्धन सहित यो चाहिँ हाम्रो भनौँ न हामीले अगाडि बढाउनु पर्ने हाम्रा चाहिँ विधागत हाम्रा विभिन्न विधाहरूलाई अगाडि बढाउन पनि सहयोग पुग्नेछ र आर्थिक रूपमा पनि संस्थानलाई र सम्बन्धित चाहिँ भनौँ न अन्य सह आयोजक भनौँ अथवा सहकार्य गर्ने संस्थाहरूलाई पनि यसले चाहिँ भनौँ थप सहयोग गर्नेछ। र हाम्रो लक्ष्य भनेको सांस्कृतिक संस्थानसँग सहकार्य गर्नको लागि चाहिँ सबै सङ्घ संस्थाहरू अथवा सरकारी गैर सरकारी चाहिँ निकायहरू लालायित हुने गरी सांस्कृतिक संस्थानले आयोजना गर्ने कार्यक्रमहरूको चाहिँ अनलाइन टिकट बिक्री हुने गरी त्यो स्तरमा कार्यक्रम आयोजना गर्ने अबको हाम्रो लक्ष्य हुनेछ र त्योतर्फ हामीले चाहिँ नियमित छलफल, नियमित अभ्यास हामीले सुरु गरेका छौँ, गरिसकेका छौँ। अर्को एउटा पक्ष यो जस्तो सिएम ट्रेडिङ इन्टरप्राइजेसले हाम्रो जस्तो यो सांस्कृतिक संस्थानको एउटा यो व्यावसायिक भवन उहाँहरूले भाडामा लिनुभएको छ। यसमा चाहिँ एक किसिमले भन्ने हो भने अनगिन्ती जनगुनासोहरू आइरहेको छ। यो विषयलाई चाहिँ हामीले न्यायका आधारमा पुनर्मूल्याङ्कन अथवा पुनरावलोकन गर्नेछौँ र यो यसबाट चाहिँ अब दुवै पक्षलाई लाभ हुने गरी अब चाहिँ भनौँ न कुन ढङ्गले हुन्छ त्यसलाई चाहिँ चाँडै नै हामी सेटल गर्नेछौँ। त्यस्तै सांस्कृतिक संस्थानमा रहेको वर्षौँदेखिको भनौँ न ऋण भार छ सांस्कृतिक संस्थानलाई, जस्तै यो भवन बनाउँदादेखि चाहिँ भनौँ वर्षौँ यहाँ काम गरेर अवकाश प्राप्त गरेका कर्मचारीहरूले जति पाउनुपर्ने उपदानहरू छ त्यसको पनि ठुलै रकम भनौँ न चाहिँ भनौँ बाँकी छ। त्यसलाई चाहिँ क्रमशः घटाउँदै र जति पनि कर्मचारीहरू उपदानमा जानुभएको छ र केही जाने अवस्थामा चरणमा हुनुहुन्छ उहाँहरूलाई चाँडै नै चाहिँ भनौँ त्यो उपदानको व्यवस्था गर्ने गरी हामी त्यो आर्थिक व्यवस्थापनको पक्षलाई पनि हामीले सोचेका छौँ। त्यस्तो अब अर्को पक्ष हरेक संस्थानमा भनौँ निजी होस् अथवा सरकारी होस् अथवा अन्य व्यावसायिक सङ्घ संस्थाहरूमा एउटा काम गर्ने प्रणाली पछिल्लो समयमा नेपालमा भन्दा पनि विश्वमै एउटा 3 in 1 प्रणाली चाहिँ अपनाएको देखिन्छ। त्यो 3 in 1 प्रणाली अन्तर्गतै अब सांस्कृतिक संस्थानको गतिविधिहरू पनि अगाडि बढ्नेछ। त्यो 3 in 1 भनेको चाहिँ जस्तो यहाँ हामीमा चाहिँ भनौँ न 30 वर्ष, 35 वर्ष, 38 वर्षसम्म अनुभव सँगाल्नुभएका चाहिँ भनौँ न अब अग्रज कलाकारहरू, कर्मचारीहरू हुनुहुन्छ। त्यो अग्रज जो उहाँहरूसँग अनुभव छ त्यो अनुभवी कलाकारहरूले चाहिँ नेतृत्व गर्ने, प्रशिक्षण गर्ने गर्नुहुन्छ भने एउटा बिचको पुस्ता जो चाहिँ एउटा क्रियाशील छ काममा अथवा चाहिँ भनौँ न एउटा क्रियाशीलतामा, दैनिक काममा अथवा एउटा रिजल्टमा विश्वास गरेर अगाडि बढ्ने सामर्थ्य राख्छ, त्यो पुस्ताले चाहिँ संस्थानको चाहिँ एक किसिमले भन्यो भने दैनिक गतिविधिलाई अगाडि बढाउनु हुनेछ भने एउटा नयाँ पुस्तालाई हामी ग्रुमिङ पनि गराउनेछौँ। कतिपय एउटामा चाहिँ त्यो चरणबद्ध रूपमा अथवा एउटा प्रणालीमा गएर हामीले काम गर्न सकेनौँ भने अग्रज स्रष्टाहरूको, अग्रज कलाकार कर्मचारीहरूको त्यो अनुभव नयाँ पुस्ताले ग्रहण गर्न सक्दैन। त्यो अनुभवहरूलाई चाहिँ कर्मचारीहरू हुनुहुन्छ, त्यो अग्रज जो उहाँहरूसँग अनुभव छ त्यो अनुभव अनुभवी कलाकारहरूले चाहिँ नेतृत्व गर्ने, प्रशिक्षण गर्ने गर्नुहुन्छ भने एउटा बिचको पुस्ता जो चाहिँ एउटा क्रियाशील छ काममा अथवा चाहिँ भनौँ न एउटा क्रियाशीलतामा, दैनिक काममा अथवा एउटा रिजल्टमा विश्वास गरेर अगाडि बढ्ने सामर्थ्य राख्छ, त्यो पुस्ताले चाहिँ संस्थानको चाहिँ एक किसिमले भन्यो भने दैनिक गतिविधिलाई अगाडि बढाउनु हुनेछ भने एउटा नयाँ पुस्तालाई हामी ग्रुमिङ पनि गराउनेछौँ। कतिपय एउटामा चाहिँ त्यो चरणबद्ध रूपमा अथवा एउटा प्रणालीमा गएर हामीले काम गर्न सकेनौँ भने अग्रज स्रष्टाहरूको, अग्रज कलाकार कर्मचारीहरूको त्यो अनुभव नयाँ पुस्ताले ग्रहण गर्न सक्दैन। त्यो अनुभवहरूलाई चाहिँ निरीक्षण गर्ने, अप्ठ्याराहरू बुझ्ने, यो सबै काम चाहिँ भनेको विभागीय प्रमुखहरूले गर्नुहुनेछ। र विभागीय प्रमुखहरूको चाहिँ सँगको संयोजन चाहिँ भनौँ न महाप्रबन्धक र सञ्चालन समिति बाट हुनेछ। र यो तरिकाले हामीले काम गऱ्यौँ भने एउटा सांस्कृतिक संस्थानले प्रवाह गर्ने सेवा सम्पूर्ण गतिविधिहरू चाहिँ प्रभावकारी हुनेछ र सानोतिनो कामहरूमा अल्झिराख्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। र कतिपय कामहरू चाहिँ भनौँ न जति पनि एउटा प्रक्रिया, लामो प्रक्रिया भने सानो काम गर्न पनि धेरै प्रक्रिया पुर्याउनु पर्ने, लामो एउटा चाहिँ भनौँ न समय तय गर्नुपर्ने हुन्छ। त्यो प्रणालीको चाहिँ यसले चाहिँ अन्त्य हुने चाहिँ हामीले विश्वास लिएका छौँ। त्यस्तै यो सांस्कृतिक संस्थान मा चाहिँ सांस्कृतिक हुन त सांस्कृतिक संस्थानमा मात्रै होइन, सबै सरकारी संस्थानहरूमा, सरकारी कार्यालय, निजी संस्थाहरूमा यो प्रशासनिक अनावश्यक प्रशासनिक खर्चहरू बढी भइरहेको हुन्छ। जस्तो हामीले महालेखाको चाहिँ प्रतिवेदनहरू हेर्ने हो भने हरेक पटक सरकारलाई, विभिन्न मन्त्रालयहरूलाई, सरकारी सङ्घ संस्थाहरूलाई चाहिँ प्रशासनिक खर्च घटाऊ भन्ने सुझाव दिएकै हुन्छ। र जबसम्म प्रशासनिक खर्च घट्दैन र अरू सिपमूलक अथवा अरू विकास खर्चहरू बढ्दैन तबसम्म न देशको विकास हुन्छ, न चाहिँ संस्थानको विकास हुन्छ, न कुनै अरू भनौँ न सङ्घ संस्थाकै विकास हुन्छ। त्यसैले हामीले सांस्कृतिक संस्थानमा पनि हुने गरेका अनावश्यक प्रशासनिक खर्च, त्यसमा जस्तो अब यो कतिपय जिन्सी खरिदहरूको कुरा आउँछ, त्यसलाई प्रभावकारी चाहिँ बनाउने योभन्दा अगाडि पनि समितिहरू थियो, अब कति क्रियाशील थियो होइन, त्यो विगतको कुरा आफ्नै ठाउँमा छ। तर अब त्यो खरिद समितिलाई चाहिँ भनौँ न प्रभावकारी बनाउने, समिति मार्फत बजार भाउहरू चाहिँ भनौँ न ल्याउने, त्यो सूची तयार गर्ने र जति पनि जिन्सी खरिद गरिरहेको हुन्छ त्यो चाहिँ समिति अन्तर्गत एकद्वार प्रणालीमा चाहिँ खरिद गरेर भनौँ न यो अनावश्यक प्रशासनिक खर्च र यी मार्जिनहरूलाई चाहिँ घटाएर एउटा सांस्कृतिक संस्थानको चाहिँ भनौँ न व्ययभार अथवा चाहिँ भनौँ न आर्थिक चाहिँ भारलाई कम गर्ने अर्को योजना हामीले राखेका छौँ। त्यस्तै संस्थानको भौतिक सम्पत्तिहरू, हुन त यो संस्थान मात्रै होइन, सबै सरकारी निकायको एउटा जिम्मेवारी पनि हो। भौतिक सम्पत्तिहरूलाई चाहिँ सुरक्षा, सम्वर्धन, व्यवस्थापन गर्नको लागि चाहिँ जिन्सी खाता तयार गरेर निरीक्षण, संरक्षण र व्यवस्थापन गरिनेछ। अब यी प्रसङ्गहरू चाहिँ सांस्कृतिक संस्थानले भनौँ न तत्काल चाहिँ अवलम्बन गरेका यी चाहिँ हाम्रा कार्यक्रम र केही रणनीतिहरू र समग्रमा भन्दा पछिल्लो समय एउटा आर्थिक रूपले अथवा अरू चाहिँ भनौँ न विभिन्न दृष्टिकोणले सांस्कृतिक संस्थान एउटा अहिले सुधार नगरी नहुने चरणमा छ र त्यसको लागि हाम्रो सांस्कृतिक संस्थान परिवार सञ्चालक समिति अध्यक्षज्यू प्रेमनाथ अधिकारी यहीँ हुनुहुन्छ, भनौँ कर्मचारी सम्पूर्ण विभागीय प्रमुखहरू सबै कर्मचारी साथीहरू यहीँ हुनुहुन्छ। हामीले योभन्दा अगाडि यो पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि हामीले यसरी नै सामूहिक रूपमा बसेर र भनौँ न विभागीय प्रमुखहरूसँग, शाखा प्रमुखहरूसँग, सबै कर्मचारीहरूसँग बसेर हामीले छलफल गरेका छौँ। र अबको समयमा सांस्कृतिक संस्थान चाहिँ भनौँ न आम जनताले अनुभूत गर्ने गरी, देखिने गरी, अनुभव गर्ने गरी एउटा चाहिँ भनौँ न सेवा प्रवाहमा, एउटा भौतिक संरचनाको सुधारमा, सबै कुरामा चाहिँ हामीले एउटा परिवर्तन गर्ने एउटा हामीले साझा सङ्कल्प गरेका छौँ। र त्यही भएर आज हामी जति पनि यहाँ चाहिँ भनौँ न विभागीय प्रमुखहरू ज्यूहरू हुनुहुन्छ सब वितरण गरिदिनु होला। र त्यो प्रेस विज्ञप्तिमा पनि धेरै कुराहरू उल्लेख छ र अहिलेसम्म हामीले जति कुरा गऱ्यौँ र त्यो प्रेस विज्ञप्तिमा जति कुराहरू छन् योभन्दा थप केही तपाईँहरूको केही प्रसङ्ग अथवा केही अरू जिज्ञासा छ भने हामी छलफल गरौँ। र यो विषयमा तपाईँहरूको प्रतिक्रियाहरू आइसकेपछि हामी कर्मचारीहरूको तर्फबाट निमित्त महाप्रबन्धक हुनुहुन्थ्यो योभन्दा अगाडि प्रभाकर देव शर्मा र सञ्चालक समितिका अध्यक्ष प्रेमनाथ अधिकारीज्यूले पनि थप तपाईँहरूलाई केही कुराहरू राख्नुहुनेछ। र यो बिचमा तपाईँहरूसँग केही जिज्ञासा छ भने तपाईँहरूको थप जिज्ञासाको म यो एउटा भनौँ न एउटा फ्लोर ओपन गर्न चाहन्छु।
म एउटा मात्रै कुरा गर्छु, आर्थिक कुरा मात्रै। सांस्कृतिक संस्थान अकाउन्टेन्ट साथीहरूसँग धेरैसँग सुन्दाखेरि अहिले एकदमै ठुलो घाटामा छ, एकदमै ठुलो ऋणमा छ। मिडिया सामु छ, कति जति ऋणमा छ सांस्कृतिक संस्थान। किन मैले भने भनेदेखि संस्थानको वार्षिक भाडा सिएम प्लेटसँग 1 करोडको आसपास आउँछ।
बैङ्कको ब्याज 1.5 करोड तिर्नुपर्छ, वार्षिक करोडभन्दा माथि घाटामा छ संस्थान। पहिलाका विगतका जिएमका लापरवाहीले गर्दाखेरि यति ठुलो घाटामा गइरहेछ। सुनेको थिएँ मैले 30 करोडभन्दा माथि घाटामा छ भन्ने सुनिरहेको थिएँ।
मैले
म मेरो क्वेसन कन्टिन्यू छ, बुझ्नु होला। जस्तै सञ्जय कोषले चाहिँ यसरी घाटामा जाँदाखेरि बिल्डिङको काठमाडौँ मलको टेन्डर तोडेर आफूले चलाइरहेछ र उसले पर स्क्वायर फिट 800-900मा दिएको, अहिले उसले आफैले गर्दाखेरि उसले 900मा लिएको मान्छेले 3000मा लगाउँथ्यो भनेदेखि उसले आफैले लिएर अहिले पर स्क्वायर फिट 2000मा लगाइरहेछ। त्यहाँको काठमाडौँ मल हेर्नु भनेदेखि हामीसँग त्यो सम्भावना छ कि छैन? सिएमसँग दिएको लगभग एकदमै न्यूनतममा छ अहिले, त्यो चाहिँ एकदमै धेरै आकाश पाताल फरक छ महँगाइमा। त्यो चिज तपाईँकोबाट त्यो ब्रेक हुने सम्भावना कतिको छ र यो घाटा कसरी घटाउनुहुन्छ? मैले सुनेको त 30 करोडभन्दा माथि घाटामा छ अरे, ऋणमा छ।
तपाईँको दुईवटा thank you बाबुजी हुँदा हामी सँगै अब समकालीन हामी साथी पनि होइन। यो वास्तवमा यो सांस्कृतिक संस्थानको एउटा जीवन्त समस्या, एउटा भनौँ न ज्वलन्त समस्या हो। मैले सङ्केत गर्न खोजेको पनि त्यही हो र त्यो कुरा चाहिँ हामीले यहाँ प्रतिबद्धतामा पनि हामीले उल्लेख गरेका छौँ। सांस्कृतिक संस्थानको ऋण लगभग त्यो भयो हुन त भवन बनाउँदाको चाहिँ भनौँ न यो नेपाल सरकारकै ऋण छ, कति अहिले 33 करोड ऋण छ।
33 करोड। 24 करोडबाट बढेर।
त्यसमा अलिकति अब प्रशासनिक केही खर्चहरू भनौँ न राम्रै ऋण भएको छ सांस्कृतिक संस्थानलाई। र त्यो चाहिँ अब मैले अघि पनि गरेँ, अब प्रशासनिक खर्च कटौती गर्ने, अब आर्थिक उपार्जनको हुन त सांस्कृतिक संस्थानले फेरि व्यापार व्यवसाय मात्रै गर्न थाल्यो भन्ने किसिमको त्यो चाहिँ अवधारणा पनि कतिपय आवाज आउँछ, त्यो पनि होइन। संस्थान भनेको सेल्फ सस्टेन भएको हुनाले हाम्रो मर्म र दायित्वलाई आत्मसात गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यो हिसाबले भनेको अब त्यो संस्थानको ऋणभारको दायित्वहरू डेफिनेटली घट्दै जानेछ। यो मैले यो तपाईँहरूको हातमा आउनेछ, 1 वर्ष पछाडि, 2 वर्ष पछाडि, 3 वर्ष पछाडि यो तपाईँहरू हामी कहाँ आएर चाहिँ भनौँ न प्रश्न गर्नुभयो हुन्छ, त्यो चाहिँ डेफिनेटली घट्नेछ। र कतिपय यहाँ भनौँ न अग्रज कर्मचारीहरू जो उपदानमा जानुभयो उहाँहरूले पाउने पनि भनौँ न लगभग करोड प्लस नै होला, उहाँहरूले पाउनु भएको छैन। जीवनभर काम गरेर एउटा हात खाली जानु पर्दाखेरि उहाँहरूको मन पनि कति रोएको होला होइन, त्यो पनि हामीले अनुभूत गरेका छौँ र चाँडै नै उहाँहरूलाई केही किस्ताबन्दीमा भए पनि हामीले त्यो दिनेछौँ। र यो जुन सिएम ट्रेडिङको कुरा छ यहाँ मात्रै होइन, आम चाहिँ भनौँ न जनगुनासो भनेको के छ भने अब भन्न मिल्थ्यो कि मिल्दैन थियो, रियालिटी के हो मैले पनि भनौँ न म अध्ययनको चरणमा छु, तर सांस्कृतिक संस्थानको भवन चाहिँ कौडीको भाउमा चाहिँ गइरहेको छ भन्ने आम जनमानसको बुझाइ छ। त्यो कुरालाई चाहिँ हामी मूल्याङ्कन गरेर डेफिनेटली संस्थानलाई चाहिँ न्याय हुने गरी त्यसलाई चाहिँ न्यायका आधारमा डेफिनेटली पुनर्मूल्याङ्कन हुनेछ, यो हाम्रो प्रतिबद्धता हो।
भने मैले 1 करोड 20 लाख चाहिँ भाडा लिइन्छ, 1 करोड 60 लाख चाहिँ ब्याज तिर्नुहुन्छ, कसरी माथि उठ्न सक्छ?
त्यो होइन, त्यो यसो नै हामी ब्याजको मात्रै भर पर्ने होइन। अब भनेको हामीले चाहिँ नयाँ नयाँ जुन यो प्रोग्रामहरू भनौँ न हाम्रो संस्कृतिलाई प्रवर्धन गर्ने, हाम्रो संस्कृतिलाई चाहिँ भनौँ न जगेर्ना र त्यसलाई चाहिँ त्यो जगेर्नासँगै त्यहाँ व्यवसाय पनि गर्ने हिसाबले हामीले जुन नयाँ नयाँ कार्यक्रमहरू ल्याए हप्ता महिना वर्ष हुँदै अबको सांस्कृतिक संस्थान भनेको बिस्तारै समृद्धितिर जानेछ। अबको हाम्रो लक्ष्य भनेकै समृद्ध संस्थान त्यति मात्रै हो।
भनेपछि हामी मिडिया प्रतिबद्ध छौँ कि तपाईँको पालामा सिएमको यति धेरै यहाँका कर्मचारीको भविष्य नै डुब्ने गरी संस्थान यति ठुलो घाटामा गएर अवस्थामा ब्रेक हुने सम्भावना छ उसँग।
होइन, त्यो डेफिनेटली मैले अघि पनि भने त्यो डेफिनेटली पुनरावलोकन हुन्छ, किनभने त्योभन्दा अहिले अगाडि एउटा 30 वर्षको एउटा चाहिँ भनौँ न अवधिको लागि चाहिँ एउटा संस्थागत रूपमा चाहिँ एउटा सम्झौता भएको छ। अब त्यो सम्झौतालाई चाहिँ अब भनौँ न अब त्यसका चाहिँ हरेक बुँदाहरूलाई हेरेर अब भनौँ न कसरी मैले अघि पनि भने यहाँ पनि उल्लेख छ न्यायका आधारमा सिएम ट्रेडिङलाई पनि अन्याय नहुने गरी, सांस्कृतिक संस्थानलाई पनि अन्याय नहुने गरी त्यो पुनरावलोकन हुन्छ। यतिमा तपाईँहरू ढुक्काउनु भयो हुन्छ।